Indigenous Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आईटीभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा प्रतिपक्षी दल नेकपा एमालेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिको संकल्प यात्रालाई अवरोध गर्ने गरी पहिचानवादीहरूको उदयपुरको घुर्मीमा कार्यक्रम संयम हुन दुवै पक्षलाई आग्रह। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा सरकारवालाहरूको चासो र सरकार बढ्दो हिंसा पीडितहरूमा मानसिक असर धेरै पर्ने गरेको भनाई। भारतको ओडिसाका आदिवासी जनजाति तथा किसानहरू विस्थापित भएका कला प्रदर्शनमा संसारभर आदिवासी जनजातिहरू विस्थापित गराउने मोडालिटी एकै किसिमको भएको अभियन्ताहरूको भनाई। लप्सीफेदी सबस्टेशन स्थानान्तरणको माग गर्दै त्यहाँका प्रभावितहरूद्वारा एसियाली विकास बैंकको कार्यालयसम्म न्यायसहितको विकास मार्च धरनामा बस्न नदिएपछि सडकमा कोनसभा लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ झुलाघाट चिवा भन्ज्याङ समृद्धिको यात्रा बिथोल्ने गरी पहिचान पक्षधरहरूको आन्दोलन सम्बन्धी यो समाचारबाट। प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रारम्भ गर्नुभएको झुलाघाट चिवा भन्ज्याङ समृद्धिको संकल्प यात्रा बिथोल्ने गरी 1 नम्बर प्रदेशमा आन्दोलनरत प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले आगामी मङ्सिर 26 गतेदेखि सशक्त विरोधको कार्यक्रम सार्वजनिक गरेको छ। आगामी मङ्सिर 26 गते उदयपुर जिल्लाको उत्तरी क्षेत्र घुर्मीमा पूर्व प्रधानमन्त्री ओलीको पूर्व घोषित कार्यक्रम रहेकै बेला सोही दिन सो कार्यक्रमलाई अवरोध गर्ने गरी पहिचानवादीहरूले सोही स्थानमा कार्यक्रम राखेका छन्। यता संकल्प यात्रा सञ्चालन गरिरहेका नेकपा एमाले पनि उदयपुरको घुर्मीमा विशेष शक्ति प्रदर्शन गर्ने गरी तयारी गरेको छ। उदयपुरका सञ्चारकर्मी कौशल चेम्जोङले घुर्मीमा दुवै पक्षले शक्ति प्रदर्शनको तयारी गरिरहेको जानकारी दिनुभयो।
यतिखेर नेकपा एमालेको झुलाघाट शिवा भन्ज्याङसम्मको जुन चाहिँ यात्रा छ, राजनीतिक यात्रा छ, त्यो यात्राको अवरोधको रूपमा चाहिँ पहिचानवादीहरू विशेष गरी कोशी प्रदेश विरुद्धका नाम राख्ने जुन पक्ष छ त्यसका विरुद्धमा चाहिँ जुन सांसदहरू छन्, जुन कार्यक्रम छ, सबैको प्रतिरोध गर्ने हिसाबको आन्दोलन 1 नम्बर प्रदेशमा कोशी प्रदेशमा चाहिँ जारी छ। यो जारी प्रक्रियाको सुरुवात चाहिँ कोशी प्रदेशमा चाहिँ शिवा भन्ज्याङ जुन चाहिँ एमाले नेकपा एमालेको राजनीतिक जुन चाहिँ एउटा यात्रा छ, त्यो चाहिँ यात्रा जारी रहेको बेलामा पर्सि चाहिँ भोलि चाहिँ उदयपुरको घुर्मी हुँदै मध्य पहाडी राजमार्गमा पर्ने चाहिँ उदयपुरको घुर्मी र ओखलढुङ्गाको हर्कपुङ हुँदै चाहिँ जाने, खोटाङ हुँदै जाने जुन प्रक्रिया छ त्यस अन्तर्गत चाहिँ दुवै पक्षले चाहिँ एकअर्कालाई चाहिँ होइन यतिखेर चाहिँ नै मौका छोपेर भनौँ न एकअर्कालाई आफ्नो शक्ति प्रदर्शन गर्ने हिसाबबाट चाहिँ तयारी गरिरहेका देखिएको छ। र यो तयारीमा यतिखेर चाहिँ सत्तापक्ष विशेष गरी शान्ति सुरक्षामा खटिएका पुलिसहरू सचेतहरू देखिन्छन्। स्थिति तनावपूर्ण छ, कुनै बेला पनि केही हुन सक्छ, किनभने यतापट्टिबाट पनि पहिचान समर्थकहरू पनि एकदम समतयारी अवस्थामा छन् प्रतिरोध गर्न, र यता नेकपा एमालेको जुन चाहिँ सङ्गठनहरू छ त्यो भातृ सङ्गठनले अरू पनि चाहिँ करिब करिब आइपरेमा भिडन्त गर्ने हिसाबमै चाहिँ समतयारी देखिन्छ। त्यसैले यतिखेर जिल्लाको स्थिति चाहिँ तनावपूर्ण देखिन्छ र यसलाई चाहिँ कसरी चाहिँ अब व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ शान्ति सुरक्षा अथवा सुरक्षा सम्बन्धी निकायको त्यो बैठक जारी छ र निर्देशनहरू पनि प्राप्त भइरहेको हामीले थाहा पाइराखेका छौँ र त्यसै अनुसारको तयारी भइरहेको छ। सकेसम्म भिडन्तलाई टार्ने र पन्छाउने र होइन र आन्दोलनकारीहरूलाई सकेसम्म नचिडाउने र अथवा चाहिँ यतापट्टिबाट यात्रामा रहेकाहरूलाई पनि सहज ढङ्गको वातावरण तयार गर्ने प्रशासनको तयारी भएको बुझिएको छ।
यता पहिचानवादीहरूले भने आदिवासी जनजातिलाई अपराधी तथा साम्प्रदायिक भन्ने आरोप लगाउने गरेकोले यसका नेताहरूलाई कालो झण्डासहित विरोध जनाउने कार्यक्रम राखिएको बताएको छ।
समितिले एक वक्तव्य प्रकाशित गर्दै आफ्नो आन्दोलन एमालेको विरोधमा नभएर पहिचानको विरोधमा रहेका 82 सांसदको विरोधमा भएकाले उनीहरूलाई कार्यक्रममा सहभागी नजनाउने सुनिश्चितता भए कार्यक्रम फिर्ता लिने जनाएको छ। यस सम्बन्धी भोजपुरमा रहनुभएका पूर्व मन्त्री तथा विरोध कार्यक्रम आयोजक समितिका सदस्य गोपाल किराँतीलाई यस्तो विरोध कार्यक्रम किन राख्नु भएको भनेर हाम्रा सहकर्मीले सोध्नु भएको थियो।
प्रदेश 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिले घुर्मीदेखि मध्य पहाडी लोकमार्ग अन्तर्गत चिवा भन्ज्याङसम्म
हजुर।
पहिचानवादी जागरण कार्यक्रम 2080 घोषणा गरेका छौँ। 2080 साल मङ्सिर 25 गते ओखलढुङ्गाको हिलेपानीदेखि पाँचथरको च्याङसापुसम्म 18 स्थानमा हाम्रो कवि कलाकार सहितको जनप्रदर्शन विरोध प्रदर्शन कार्यक्रम हुन्छ र उदयपुरको घुर्मी जहाँबाट प्रदेश 1 सुरु हुन्छ त्यहाँबाट यो अरुण नदीको लेबुवासम्म यो 2080 साल मङ्सिर 26 गते बिहानदेखि अनिश्चितकालीन बन्द आह्वान गरिएको छ। र यो कसैको यो झुलाघाट दार्चुला यो चाहिँ चिवा भन्ज्याङ अवरोध गर्नलाई होइन, पूर्वी नेपालको प्रदेश 1 को पहिचानको आन्दोलनलाई बिथोल्नको लागि, अवरोध गर्नको लागि ती हामीलाई आतङ्ककारी भन्ने अपराधीहरू, हामीलाई अपराधी भन्ने नम्बर 1 बाहुनवादी अपराधीहरू र यो प्रदेश तेरो बाउको वीरता र तेरो आमाको दाइजो हो भन्ने एक नम्बर खलनायकहरू, उनीहरूसँग बम होला बन्दुक होला, हामीसँग जनता र शान्तिपूर्ण ढङ्गले हामी गर्छौँ। र यो भूमि यहाँको चाहिँ नि के भनेदेखि आदिवासीले आवाज गरेको हो। आदिवासीले आवाज गरेको भूमिमा अरू बस्न पाइँदैन भन्ने होइन, सबै जातिका मान्छेहरू, भाषा धर्म संस्कृतिका मान्छेहरू बस्न पाइन्छ, तर यो तेरो बाउको वीरता र तेरो आमाको दाइजो हो भन्न पाइँदैन। त्यसलाई चाहिँ हामी बाँकी राख्दैनौँ। यहाँ पहिचानको लागि युवा छ, यहाँनिर पहिचानवादी जनता छन्, सङ्घर्ष समिति छ, विभिन्न सङ्घ संस्था छ र त्यसले चाहिँ नि प्रतिरोध गर्छ र भिडन्तको निम्ति हामी पुरै तयार छौँ।
अन्तिममा यो भन्नुहोस् कि अब त्यो एमाले विरोधी कार्यक्रम जस्तो भयो, यो चाहिँ अब फेरि अब सत्ता पक्ष अब अरू पार्टीसँग पनि सम्बन्धित विषय हो, सर्वदलीय विषय हो, त्यतातिर चाहिँ केन्द्रित छैन भन्ने कुरा छ नि त।
त्यो ओखलढुङ्गामा काङ्ग्रेसलाई चाहिँ विरोध प्रदर्शन गर्दाखेरि हाम्रो साथीहरू 9 जना पक्राउ पर्नुभयो। त्यो चाहिँ शेरबहादुर देउवा त एमाले होइन होला, शेखर कोइराला, अर्को गगन थापा, त्यो चाहिँ के कार्की भन्ने त्यो मुख्यमन्त्री, तिनीहरू त एमाले होइनन् होला। त्यसो हुनाले चाहिँ एमाले नै, एमाले, काङ्ग्रेस, माओवादी, अब जसपा जो जो चाहिँ के भनेदेखि हाम्रो आन्दोलन विरुद्ध उभिन्छन्, 82+ भन्ने हामीले गरेका छौँ, तिनीहरूलाई चाहिँ नि हामी खबरदारी गर्छौँ, विरोध गर्छौँ, कालो झन्डा देखाउँछौँ, भेटिहालियो भनेदेखि चाहिँ त्यो कालो मुसो बल्छौँ। यही गर्दै आइएको हो।
Indigenous Voice.
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जारी रहेकै बेला लैङ्गिक हिंसाका कारण महिलामा मनोसामाजिक असर पर्ने गरेको यस क्षेत्रका अभियन्ताहरूले दावी गरेका छन्। महिला सञ्चारकर्मीहरूको छाता संस्था सञ्चारिका समूहले शुक्रबार एक कार्यक्रमको आयोजना गरेर महिलाहरूले भोगिरहेको घरेलु हिंसा, रोजगार क्षेत्रमा भोग्नुपर्ने हिंसा लगायतले मनोसामाजिक रूपमा गहिरो असर पर्ने गरेको बताएको हो। ललितपुर स्थित याक होटलमा आयोजित कार्यक्रममा बोल्नुहुँदै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले छाउपडी प्रथा बोक्सी आरोप लगाएर महिलाहरूमा हिंसा गर्ने कम हुनुको सट्टा बढिरहेको बताउनुहुँदै समाजबाट यस्ता हिंसा हटाउन नसके संविधानको मर्म पूरा नहुने बताउनुभयो।
नेपाल सरकारले 26 वर्षदेखि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलाइरहेको छ। यस वर्ष पनि हामीले स्थानीय तहदेखि सङ्घ समेत विभिन्न कार्यक्रमहरू गरेका छौँ। यही बीचमा मानसिक स्वास्थ्य र महिला हिंसा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरी सञ्चारिका समूह र कोसिस नेपाल पनि प्रत्यक्ष रूपमा हाम्रो अभियानमा सहभागी भएको छ। हामीले सञ्चालन गर्ने हरेक अभियानमा सबैसँग सधैँ यस्तै साथ सहयोगको अपेक्षा पनि गरेका छौँ। आज हामी महिला हिंसा निर्मूल सम्बन्धी अन्तर्राष्ट्रिय दिवस तथा लैङ्गिक हिंसा विरुद्धको अभियानलाई सफल पार्न यहाँ उपस्थित भएका छौँ।
नेपालको संविधानले समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरेको मात्र होइन, यसलाई कार्यान्वयन गर्न विभिन्न प्रकारका कानुनहरू पनि बनेका छन्। तथापि अझै पनि हाम्रो देशमा महिलामाथि हुने दुर्व्यवहार र लैङ्गिक हिंसा हट्न सकेको छैन। कानुनले वर्जित गरेका बोक्सी छाउपडी प्रथा, दाइजो, तिलक, घरेलु महिला हिंसा जस्ता अमानवीय दुर्व्यवहारहरू अझै पनि समाजमा कायम हुनु अहिलेको आधुनिक र सभ्य समाजका लागि लज्जाको विषय पनि हो। हाम्रा अनेकौं प्रयासले यसमा केही कमी आए पनि अझै पनि यी विकृति र विसङ्गतिहरू कायम रहनु विडम्बनापूर्ण छ। महिलामाथि हुने यस्ता दुर्व्यवहार र कुप्रथा नहटाएसम्म हाम्रो संविधानले कल्पना गरेको समतामूलक र न्यायपूर्ण समाज सम्भव छैन। त्यसैले आजको यस अवसरमा हामी सबैलाई महिलामाथि हुने सबै प्रकारका विभेद, हिंसा, कुरीति र कुरीतिको अन्त्य गर्न एकजुट भएर लागौँ भनेर आह्वान पनि गर्न चाहन्छु। महिलामाथि हुने हिंसा र दुर्व्यवहार हटाउन यति बेला हामीले तीनवटा कुरामा विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। पहिलो, संविधान र कानुनले जतिसुकै व्यवस्था गरे पनि समाजमा सचेतनाको अभाव भयो भने त्यसको पूर्ण कार्यान्वयन कठिन छ। त्यही भएर महिला हिंसा विरुद्धको सचेतना कार्यक्रमलाई व्यापक बनाउन पनि जरुरी छ। दोस्रो, महिला पुरुष भनेका एउटा रथका दुई पाङ्ग्रा हुन्। तीनमध्ये एकको अभाव अर्को गुड्न सम्भव रहँदैन। त्यही भएर महिलामाथि हुने हिंसा विरुद्धको यो अभियानमा पुरुषहरूको सहभागिता सुनिश्चित गर्दै लैजानुपर्छ भन्ने मेरो धारणा रहेको छ। र तेस्रो भनेको महिलाहरूलाई आर्थिक रूपले आत्मनिर्भर बनाउने विषय पनि हो।
सञ्चारिका समूहकी अध्यक्ष विमला तुम्खेवाको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न क्षेत्रका विज्ञहरूलाई प्यानल छलफलमा राखिएको थियो। प्यानल छलफल कार्यक्रममा प्रहरी उपरीक्षक नवराज कार्की, स्वास्थ्य पत्रकार कल्पना आचार्य, कोसिस नेपालका कार्यकारी निर्देशक मातृका देवकोटा बाल अधिकारी रहनु भएको थियो। उहाँहरूले हिंसामा पर्ने अधिकांश पीडितहरू मानसिक रूपमा असर पर्ने गरेको धारणा राख्नुभयो। प्यानल छलफलमा बोल्नुहुँदै कोसिस नेपालका कार्यकारी निर्देशक मातृका देवकोटाले मनोवैज्ञानिक स्वास्थ्यको विषयमा सरकारले ख्याल गर्न नसकेको बताउनुभयो। यसका विषयमा आफूहरूले सरकारलाई पहल गरिरहेको पनि जानकारी दिनुभयो। पत्रकार कल्पना आचार्यले सञ्चार माध्यममा मानसिक स्वास्थ्यको विषय निकै कम आउने गरेको बताउनुभयो। उहाँले समाजमा अझै पनि खुलेर मानसिक स्वास्थ्यका विषयमा कुरा नगर्ने गरेको बताउनुभयो।
त्यहीँनिर मानसिक स्वास्थ्यको कुरा गर्दा चाहिँ असाध्यै न्यून विषयवस्तुहरू चाहिँ हाम्रा मिडियामा कभरेज भइरहेका छन् र म आफै पनि एक्टिभ जर्नलिजममै छु। म आफै पनि थोरै मात्र मानसिक स्वास्थ्यका विषयवस्तु लेख्छु जस्तो मलाई लाग्छ। यसमा दुई तिनवटा कारण छ जस्तो लाग्छ मलाई चाहिँ। पहिलो कारण चाहिँ हामी मानसिक स्वास्थ्यका विषयमा खुलेर कुरै गर्दैनौँ, किनभने अझै पनि समाजमा यसलाई चाहिँ हामीले खुलेर कुरा गर्ने विषयवस्तु हो भन्ने चाहिँ सोचेकै छैनौँ र त्यो वातावरण छैन। यसलाई लुकाएरै राख्नुपर्छ भन्ने खालको वातावरण हामीसँग छ। त्यसलाई चाहिँ हामी स्टिग्मा भनौँ अथवा जेसुकै फर्म भनौँ। त्यसैले लुकाइएको विषयवस्तु भए हुनाले यो चाहिँ बाहिर आउन सकिरहेको छैन र पेसेन्ट पार्टीले नै, पेसेन्टै नभनौँ तर जो चाहिँ यो पीडामा हुनुहुन्छ उहाँहरूले नै खुलेर नबोलिदिँदा मिडियामा यो विषयवस्तु कम आउनु स्वाभाविक हो। अर्को कुरा चाहिँ यसमा एडभोकेसी पनि कम छ जस्तो मलाई लाग्छ। हुन त मातृका सरहरूले एकदमै धेरै लामो समयदेखि काम गरिरहनु भएको छ, इभन गभर्मेन्टले पनि प्रयास चाहिँ गरिरहेको छ, यो विषयमा पनि हामी छलफल गरौँला। तर एडभोकेसी जति धेरै बढी भयो त्यति धेरै मिडियामा पनि कभरेज बढ्ने हो जस्तो मलाई लाग्छ।
कार्यक्रममा कोसिस नेपालले महिलाले भोगेको घरेलु हिंसा र त्यसबाट परेको असरका सम्बन्धमा नाटक प्रस्तुत गर्नुभएको थियो।
Indigenous Voice.
अपाङ्गता भएका आदिवासी जनजाति युवाहरूले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी सचेतना सुरु गरेका छन्। शनिबार राजधानीमा एक संवाद कार्यक्रम गर्दै अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 मा संशोधन गर्दा समेट्नुपर्ने विषय लगायतमा सचेतना प्रदान गरिएको थियो। अपाङ्गता भएका आदिवासी जनजाति युवा संघका अध्यक्ष जीवन राणा मगरको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल आदिवासी जनजाति अपाङ्ग संघका अध्यक्ष खड्गा सारू मगरले अपाङ्गता भएका आदिवासीहरूको प्रमुख सरोकारहरू राख्नु भएको थियो। कार्यक्रममा आदिवासी अधिकारकर्मी आरके तामाङ आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र र अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि CRPD बारे जानकारी गराउनु भएको थियो।
पहिले पहिले चाहिँ समाजमा यसरी समाज जस्तो मेन्टल्ली डिजेबल छ है, मेन्टल्ली डिजेबलहरू छन् अथवा तपाईँको फिजिकल्ली डिजेबल छन् अथवा डिजिज लागेकाहरू, रोग व्याधि लागेकाहरू छन् भने अनि जो अपराध गरेको छन् भने तिनीहरूलाई चाहिँ त्योभन्दा बाहिर खेदिन्थ्यो के। अवधारणागत रूपमा यो थियो युरोपमा। हेर्नुहोस् है, अवधारणागत रूपमा के भयो भन्दाखेरि अब मान्छे समाज चाहिँ भित्र बस्ने, तर तपाईँको डिजेबलहरूलाई, मेन्टल डिसअर्डर भएकाहरूलाई अथवा तपाईँको अपराध गरेकाहरूलाई चाहिँ समाजभन्दा बाहिर खेदिन्थ्यो के पहिला। त्यही भएर आजको अमेरिका बनेको के हो भन्दाखेरि आजको अस्ट्रेलिया र अमेरिका भनेको बेलायतमा र युरोपमा अपराध गर्नेहरूलाई लगेर छोडिने ठाउँ हो क्या त्यो।
कार्यक्रममा सहभागीहरूले अपाङ्गता भएका आदिवासी जनजातिहरूको सरोकारलाई उठाउनु भएको थियो।
Indigenous Voice.
भारतका ओडिसा, हरियाणा लगायत प्रान्तमा बसोबास गर्ने त्यहाँका आदिवासी तथा किसानहरूले बेहोरिरहेको विस्थापन तथा विभेदको विषयमा राजधानीमा अमर कनवरले सृजित गरेको सार्वभौम वन नामक कलाको प्रदर्शनी गरेको छ। फोटो सर्कल नामक संस्थाको सहकार्यमा नेपाल कला परिषद बबरमलमा सो कलाकृतिहरू शनिबारदेखि प्रदर्शनमा राखिएको हो। प्रदर्शनमा भारतीय राज्य ओडिसाको सामाजिक र राजनीतिक परिवेशमा आधारित सार्वभौम वन नामक कला प्रस्तुत गरिएको छ। त्यहाँ प्रदर्शन गरिएका कलाहरूमा ओडिसाको खेतीयोग्य जमिन, वन, नदीनाला तथा खनिज स्रोत साधनमाथि राज्यले गरेको नियन्त्रणबारे जानकारी दिएको छ।
Let us go to the terrain. Let us not, let's start from the beginning and visit the scene of crime and find another way to look at the scene of crime, find another way to understand what lies there, why do people love the land, the grass, the water, the leaves, what is it that lies there? There's a crime that has unfolding is due to occur. How do we understand and read it? And that's what led to the making of the Scene of Crime. I had not imagined an exhibition of this kind at all at that point. Just to make the Scene of Crime itself was the only objective that I had somewhere around 2007, 2009.
त्यहाँ पछिल्लो 25 वर्षमा थुप्रै पर्वत श्रृङ्खला, वनजंगल तथा कृषियोग्य जमिनलाई खनिज उत्खनन समूह तथा व्यापारिक संस्थाहरूले व्यावसायिक प्रयोजनका लागि भाडामा दिएको वा बेचिएको उहाँको दावी छ। नेपालमा पनि आदिवासी जनजातिहरूले यस्तै समस्या भोगिरहेकै बेला यो प्रदर्शन भएको हो। नेपालमा पनि जलविद्युत लगायत निकुञ्ज आरक्षण क्षेत्रको विकासले प्रभावित आदिवासी जनजातिहरू आफ्नो थाथलोबाट विस्थापित हुँदै गइरहेका छन्। फोटो सर्कलका नयन तारा गुरुङ कक्षापतिले भारतका विभिन्न जहाँ आदिवासी बहुल बसोबास क्षेत्रमा राज्यले गरेको दमनका सन्दर्भमा भिडियो, धानका बिउ, पुस्तक, फोटोहरूमार्फत प्रदर्शन भइरहेको जानकारी दिनुभयो।
अलिक पुरानै काम हो, अर्ली 90s काम हो। उहाँले चाहिँ त्यो बेलादेखि नै धेरै समय ओडिसा, छत्तिसगढ, जुन चाहिँ प्रायः जस्तो इन्डियामा आदिवासी पपुलेसन ठुलो भएको स्टेटहरू हो, सो त्यहाँ चाहिँ निकै अगाडिदेखि नै काम गर्दै आइराख्नु भएको र यो विशेष गरी चाहिँ त्यहाँ हुने यो एकदम लार्ज स्केल इन्डस्ट्रियल माइनिङ को जुन मुद्दा छ र त्यसले ल्याएको जुन किसिमको डिस्प्लेसमेन्ट होइन, त्यहाँको विशेष गरी आदिवासी र फार्मिङ कम्युनिटी मा, सो त्यो इस्युलाई लिएर चाहिँ यो काम बनाउनु भएको हो। यो काम चाहिँ यो कामभित्र फिल्म दुईटा छ अनि किताबहरू बनाउनु भएको छ उहाँले। अनि विशेष गरी एउटा कोठामा चाहिँ एउटा सिड आर्काइभ, जो चाहिँ एकजना नटवरलाल सारङ्गी भन्ने ओडिसाकै एकजना फार्मरले कलेक्ट गर्नुभएको विभिन्न किसिमको धानको बिउ, त्यहाँको रैथाने धानको बिउहरू चाहिँ कलेक्सन गर्नुभएको छ 2200 झन्डै 70वटा। अनि त्यो सबै डिस्प्ले गर्नुको अर्थ चाहिँ अब होइन, हामीले जल जङ्गल जमिनको धेरै कुराहरू गर्छौँ र जब हामीले जमिनको कुरा गर्छौँ, त्यो जमिन गुमाउनु पर्दाखेरि, त्यहाँबाट उठीबास हुनु पर्दाखेरि चाहिँ त्यो जमिनको मात्रै एउटा क्षति नभएर होइन, त्यो लस चाहिँ it's much deeper होइन। यो चाहिँ पुस्तौँ पुस्तादेखिको त्यहाँ उब्जनी हुने धानका परिकारहरू भनौँ होइन, देखि लिएर विभिन्न किसिमको जुन एउटा रिच त्यहाँबाट एउटा हुन सक्ने कल्टिभेसन होइन को पनि लस हो, पुरानो पुरानो रैथाने ज्ञानको एउटा लस हो होइन।
उहाँले संसारभरका आदिवासीहरू राज्यका विकासका काम व्यापारिक व्यावसायिक गर्ने थलोभन्दा आदिवासीहरू विस्थापित हुने प्रक्रिया एकै किसिमको भएको बताउनुभयो।
Indigenous Voice.
Nepal Pragya Pratishthan र नेपाल साहित्य मन्दिरको संयुक्त आयोजनामा मगर संस्कार र संस्कृतिमा मगर भाषाको प्रयोग विषयक गोष्ठी सम्पन्न भएको छ। प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीले गोष्ठीको उद्घाटन गर्दै प्रत्येक जनजातिको मातृभाषा, संस्कृति र संस्कारका विषयमा सम्बन्धित पक्षसँग रहेर अनुसन्धान र बहसलाई प्रतिष्ठानले अघि बढाउँदै जाने बताउनु भएको थियो।
यो मगर भाषा, तर त्यो मगर भाषाको अध्ययन पनि कसरी गर्ने भन्दा त्यो संस्कृतिमा, मगर संस्कृतिमा मगर भाषाको प्रयोग कसरी भएको छ त्यो कोणबाट गरिएको हुनाले अब सबै संस्कृतिका कुराहरू, संस्कारका कुराहरू यहाँ आएनन् र अर्को कुनै दिन फेरि हामी छुट्टै संस्कृति विशेषमै केन्द्रित भएर, अझ हामी संस्कार विषयमा पनि केन्द्रित भएर गर्न सक्छौँ। लो आज हामी मगरको जन्म संस्कारको बारेमा मात्रै गरौँ अथवा मृत्युको बारेमा गरौँ अथवा अरू कुनैमा गरौँ भनेर पनि भन्न सकिन्छ। अब त्यस्तै भयो भने त्यस्ता कार्यक्रम पनि आयोजना गर्न सकिन्छ। तर आजको हाम्रो विषय चाहिँ संस्कृतिमा, मगर संस्कृतिमा मगर भाषाहरूको प्रयोग कसरी भएको छ भन्ने कोणबाट भएको हुनाले अब आउँदाखेरि कता कता भए पनि होला। र अब यो हाम्रो चाहिँ म पनि भाषा, मैले पनि यो प्रज्ञा प्रतिष्ठानमा यो भाषा कोष व्याकरण हामी दुईजना छौँ, अगिबजी र म। यो मातृभाषा कोष व्याकरण विभाग उहाँले हेर्नुहुन्छ, मलाई चाहिँ यो नेपाली भाषा कोष व्याकरण विभागको जिम्मा दिएको छ। र यो भाषाको कोणबाट हेर्दाखेरि अब भाषा, अब यो कथ्य भाषा त छिटो छिटो परिवर्तन हुन्छ हाम्रो बोलिने भाषा, र अब समयक्रममा परिवर्तन हुँदै जाँदा नयाँ नयाँ भाषाहरू पनि जन्मिसक्दाखेरि पनि यो संस्कार संस्कृतिमा रहेका भाषाहरू चाहिँ पुरानै रहने। जस्तो उदाहरणका लागि हामीले हेऱ्यौँ भने संस्कृत भाषा, त्यसलाई हामी मृत भाषा भन्छौँ, बोलचालमा छैन, अब जबरजस्ती प्रायोगिक रूपमा होला तर वक्ताहरू छैनन्, तर पनि त्यो भाषा यसरी जीवित भइरहेको छ। हामीले श्राद्ध गर्नु पर्यो भने संस्कृत भाषामै गर्छौँ।
कार्यक्रममा डाक्टर विष्णु कुमार सिन्जालीले कार्यपत्र प्रस्तुत गर्दै मगर भाषा र यसको महत्त्वबारे प्रकाश पार्नु भएको थियो।
हिजो बनेका 22 र 24 राज्यहरूमा ठकुरी राजाहरू बनिसकेपछि विशेष गरेर पर्वत राज्य चाहिँ शक्तिशाली भएपछि उसले आफ्नो कार्यक्षेत्र म्याग्दी, बागलुङ, पर्वत, त्यसपछि गुल्मी, अर्घाखाँची, पश्चिम पाल्पा जस्ता त्यो वरिपरिका भूभागहरूमा नेपालको राज्य एकीकरण हुनुभन्दा अगाडि नै भाषा बोल्न दिइएन। त्यसपछि मगरहरूको अर्को पेसा के थियो भने खानी खन्ने पेसा थियो। त्यो खानी खन्ने पेसामा लाग्नेहरूलाई पनि मगर भाषा बोल्न दिइएन। यसले गर्दाखेरि मगर भाषाको प्रतिशत त्यहाँ बिचमा त्यो बेला नै घटिसकेको थियो र त्यसले गर्दा भाषा पनि पूर्व पश्चिम बुझिने खालको भएन अनि हाम्रो यो भाषाहरू छुट्टिँदै गयो। अहिले भनिराखेको चाहिँ चारवटा भाषाहरू बन्न गए। अहिले पनि यसको भाषिक संरचना अथवा शब्दको रुटहरू हेऱ्यो भने धेरै कुराहरू मिल्दछन्। र पछिल्लो समयमा भाषा किन झन् मगरहरूले बिर्सिँदै गइराखेका छन्, मातृभाषा बिर्सिँदै गइराखेका छन् भन्ने हो भने अर्को शिक्षा र मिडियाको विकास हो र भौतिक विकासहरू हुन्। भौतिक विकासले हामीलाई बसाइँ सराई उच्च बनाएको छ। हामी मगरहरूले अहिले आफ्नो भूभाग छोड्दै सहरतिर लाग्ने, सहरबाट पनि विदेशतिर लाग्ने बाध्यताहरू केही सिर्जना भएका छन् भौतिक विकासले गर्दाखेरि। त्यस्तै गरेर शिक्षामा चाहिँ के भयो भने हामी नेपालमा विशेष गरेर दोस्रो विश्वयुद्धपछि नै यो आधुनिक शिक्षाको विकास हाम्रो मगर ठाउँहरूमा पुगेको हो। त्यसपछि त्यो बेलामा शिक्षामा मगर भाषालाई सुरक्षण गरिएन, त्यसको सेफगार्ड गरिएन। त्यो सेफगार्ड्स नगरिएको कारणले शिक्षामा बालबालिकाहरूले पढ्न पाएनन्।
बालबालिकाहरूले पढ्न नपाएकै कारणले उनीहरूको संज्ञानमा आघात परेर हाम्रै साथीभाइहरू पनि धेरै चाहिँ पढाइमा पछाडि छोडिनु भयो।
प्रज्ञा प्रतिष्ठानका मातृभाषा कोष र व्याकरण विभाग प्रमुख अगिवा बनेपालीले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रमका संस्कृतिविद प्राध्यापक डाक्टर प्रेमकुमार खत्री, जनसङ्ख्याविद उत्तम नारायण मल्ल, भाषाविद पूर्ण राणा, सञ्जोग लाफा मगर लगायतले कार्यपत्रमाथि टिप्पणी गर्नुभएको थियो।
Indigenous Voice.
काठमाडौँको शङ्खरापुर नगरपालिका 3 स्थित लप्सीफेदीका बासिन्दाहरू त्यहाँ बन्न लागेको सबस्टेशन स्थानान्तरणको माग गर्दै काठमाडौँको एसियाली विकास बैंकको कार्यालय अगाडिसम्म न्यायसहितको विकास मार्च गर्दै पुगेका छन्। एसियाली विकास बैंकको ऋण सहयोगमा नेपाल विद्युत प्राधिकरणले निर्माण गर्ने भनिएको लप्सीफेदी सबस्टेशन स्थानान्तरणको माग गर्दै निरन्तर 338 दिन धरना र प्रदर्शन गरेपछि यसै साता लैनचौर स्थित मेट्रो पार्क भवनमा रहेको एडीबी कार्यालय छेउसम्म पुगेका छन्।
हामी अहिले एकछिन पछाडि त्यो एडिबीको कार्यालयसम्म पनि जान्छौँ।
माग चाहिँ के के रहेको छ तपाईँहरूको?
माग चाहिँ हाम्रो यसो छ, जुन हाम्रो जुन बोजिनीमा जुन सब स्टेसन बन्दैछ, अप्पर तामाकोसी सब स्टेसन र ट्रान्समिसन लाइन जो बन्दैछ एडिबीको लगानीमा, त्यहाँनिर चाहिँ सरकारले एपिक नगरिकन अथवा एआइए सिआई पनि अरू अन्त ठाउँको गरेर त्यहाँनिर चाहिँ जुन परियोजना अगाडि बढाइरहेको अवस्था छ, त्यहाँनिर चाहिँ सबै जुन एपिक गरेर मात्र सबैजना जनताहरूलाई अग्रिम सूचनासहितको मन्जुरीनामा लिएर मात्र चाहिँ काम गर्नुपर्ने त्यो एडिबीको सेफगार्ड पोलिसी अन्तर्गत पनि जुन त्यहाँ चाहिँ पहिला सैनिक राखेर काम गर्नु नपाउने भन्ने कुरा छ नि, तर अहिले चाहिँ जहाँनिर चाहिँ पुलिस फोर्स सशस्त्र राखेर चाहिँ काम गरिरहेको कारणले गर्दा हामी माथि ठुलो दमनका साथ त्यहाँ काम निरन्तर अगाडि बढिरहेको कारणले गर्दा त्यहाँबाट चाहिँ पुलिस फोर्स चाहिँ फिर्ता गर्नु पर्यो, हाम्रो मागको सुनवाई हुनु पर्यो। त्यहाँ जुन मानव बस्ती ठुलो घना बस्ती छ त्यो बस्ती बिचबाट त्यो स्थानान्तरण हुनु पर्यो भनेर माग राख्नको लागि हामी एडिबीमा धर्ना बस्नको लागि आएको हो।
गाउँमा चाहिँ अहिले प्रहरीहरू गएर त्यहाँ घेर्ने, पोलहरू गाड्ने, अनि हामीले नारा गर्ने बेलामा पनि हामीलाई धकाल्ने, कुट्ने, लात्तीले हान्ने, धम्क्याउने, बन्दुक देखाउने, हाम्रो साथीहरूलाई कतिलाई कुटेर घाइते पनि बनाउनु भएको छ, कतिजना त हस्पिटलमा पनि हुनुहुन्छ। त्यसो गर्ने प्रहरीहरूले हामीलाई सुरक्षा दिनुपर्ने ठाउँमा उल्टै हामीलाई घाइते बनाउने, हामीलाई कुटपिट गर्ने, हामीलाई नराम्रो शब्द बोल्ने, यताउति बोल्ने गरेको हुनाले हामीले नारा लाएर यहाँसम्म आइपुगेका हौँ।
तपाईँहरूको माग चाहिँ के के हो त, के हुनु पर्यो?
हाम्रो माग चाहिँ एमसिसी बनाउन नदिने, हाम्रो पछिको भविष्यमा हाम्रो बालबच्चाहरूलाई असर नपरोस्।
मेरो समस्या चाहिँ मेरो गाउँ बस्ती मुनि 3-4वटा बस्ती मुनि चाहिँ नि हाइड्रो पावरको सुरुङ परेको छ हेर्नुहोस्। त्यो चाहिँ मेरो ठाउँ चाहिँ कस्तो छ भने भिरालो जग्गा, भोलिको दिनमा भिरालो जग्गाको चाहिँ बग्ने सम्भावना मात्रै नभएर एउटा बस्तीमा चाहिँ 250-300 घरधुरीले बसोबास गरिराखेको बस्तीमा पहिरो लागेर 39 जनाले ज्यान गुमाइसक्यो। त्यो दिन फेरि अरूमा नआओस् भन्ने हिसाबमा चाहिँ मैले त्यो ठाउँलाई एउटा भूगर्भविदद्वारा हाम्रो बस्ती बस्ने लायक छ कि छैन, पुर्खेली सम्पत्ति माया लाग्छ हेर्नुहोस्। यो चाहिँ मैले जिल्ला अदालतबाट प्रमाणित गरी पाऊँ भनेर एउटा जिल्ला अदालतमा मैले मुद्दा राखेको थियो हेर्नुहोस्। आखिर पैसाको पहुँचमा केही पनि नलाग्दो रहेछ।
जस्तै बलिफेको कुन कुन गाउँ चाहिँ प्रभावित छन् त त्यो हाइड्रो पावरबाट?
त्यो ठाउँमा चाहिँ अब गोल्चे 2 नम्बर वार्ड भनेपछि तपाईँको निम्लुङ पर्छ, नाम्फा पर्छ, बैगुन्डे नाम्फादेखि सन्जगाउँ, झुल्के, तिलुमराङ लगायत लिदीसम्म पर्छ हेर्नुहोस्।
कतिजना मान्छेहरू चाहिँ प्रभावित छन् त? कति
यसमा चाहिँ मेरो अन्दाजी तपाईँको 3500 3700 जनसङ्ख्या हुनुपर्छ त्यो ठाउँमा।
तामाङ मात्रै हो कि अरू जात?
तामाङ छेत्री पनि छ हेर्नुहोस्। तामाङ, छेत्री, घरती, कामी, दमाई सबै जातीय मिलेर बसोबास गरिराखेका छन्। न्यारको थियो, न्यार पनि त्यहाँबाट बस्ती नै उठिसक्यो होइन। यी बस्तीहरूमा चाहिँ यो अबको यो चाहिँ जनसङ्ख्याले ज्यान गुमाउन दिन नआओस् भन्ने हिसाबको चाहिँ प्रमाणित गर्नु खोजेको, तर पैसाको पहुँचमा तपाईँको जिल्ला अदालतले हामीप्रति हेरिदिनु भएन। फैसला हाइड्रो पावरप्रति नै फैसला गरिदिनु भयो। अहिले हामी दुखेसो छु, गरिब छु, त्यो ठाउँको लागि बोल्ने आवाज छैन। हेर्नुहोस्, आवाज उठाउन सकेका छैन।
के जलविद्युत भन्ने हो कि के भन्ने, बोल्नु आउँदैनन्। अनि त्यो हटाउनुको लागि हामीलाई त्यो के अरे एमसिसी चाहिँदैन, हामीलाई चाहिँदैन।
चाहिँदैन। अहिले कस्तो त्यहाँ गाउँमा के के गरिरहेछन् त?
त्यो अहिले त आर्मी र पुलिस राखेर खम्बा गाडेको छ। आजदेखि चाहिँ त्यो खम्बाको छेउछेउमा के यत्रो यत्रो डल्लो डल्लो राखेर तार हिजो अस्तिको दिनमा तार तान्यौँ। अनि त्यहाँ उ गरेर के अरे बिजुली जोइन गर्नु लागेको छ।
गाउँमा तपाईँहरू त अनि लगभग एक वर्ष भयो आन्दोलनमा थियो नि होइन?
कहाँ 300 हो कि कति पहिलेदेखि नै आन्दोलन गरेको गर्नु त कति भयो आन्दोलन गरेको त, हामी त धेरै भइसक्यो आन्दोलन गरेको त।
अनि त्यो आन्दोलनले काम लागेन, त्यहाँ बनाउनै भयो जसरी भए पनि
जबरजस्तीले बनाउनुलाई हामीलाई आर्मी लाएर के अरे पुलिस सशस्त्र प्रहरी राखेर जबरजस्तीले कुटपिट गरेर ऊ बनाउनुलाई जबरजस्ती गरिरहेको छ।
बनाइ नै रहेछ त्यहाँ।
बनाएर रङ रिङै खम्बा गाडिसक्यो।
तर प्रहरीले कार्यालय अगाडि धरना बस्न नदिने भएपछि लैनचौर स्थित सडकमा नै कोन सभा गरेर उनीहरू फर्केका छन्।
आतंक बन्द गर, राज्य आतंक बन्द गर, आदिवासीहरूको भूमि फिर्ता गर, आदिवासीहरूको भूमि फिर्ता गर। विकासको नाउँमा मान्छे मार्न पाइँदैन, विकासको नाउँमा मान्छे मार्न पाइँदैन। हाम्रो माग पुरा गर, आदिवासीको भूमिमा सैन्यकरण बन्द गर।
काठमाडौँको शङ्खरापुर नगरपालिका वडा नम्बर 3 बोजेनी भनिने लप्सीफेदीमा सिन्धुपाल्चोक दुलखा र रामेछाप बेसिन तामाकोशी र सुनकोशी नदी जलाधार क्षेत्रमा निर्माण भएका जलविद्युत आयोजनाहरूको विद्युत काठमाडौँ लगायतमा वितरणका लागि त्यहाँ सबस्टेसन बन्ने योजना बनेबाट उनीहरू विरोधमा छन्।
जीविका पालन गर्ने, हामी जनताहरूकै करबाट जागिर खाने अनि जनताहरूलाई नै धरपकड गर्ने, अन्याय गर्ने, पीडित बनाउने सुरक्षाकर्मी विवेक गुमाएका साथीहरूलाई पनि म त्यो विवेक नगुमाइकन चाहिँ काम गर्न अनुरोध गर्न चाहन्छु र त्यसको विरुद्धमा उत्रने सबै हामी न्यायप्रेमी नेपाली जनताहरू, यहाँहरू सबैलाई म प्रदेश नम्बर 1 को तर्फबाट, प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट र नेपालको एउटा आदिवासी संस्था, त्यहाँको लिम्बुवान भूगोल, त्यहाँको किराँत भूगोल, त्यहाँको शेर्पालुङ भूगोल लगायतको पहिचानको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज त्यहाँको आन्दोलन, त्यहाँ चलिरहेको मुक्तिको आन्दोलनलाई हामीले तामसालिङको भूमिमा, नेवाल्यान्डको भूमिमा, मगरातको भूमि लगायत नेपालभरको सबै न्यायप्रेमी र उत्पीडितहरूको पक्षमा जोड्ने गरी हामी आन्दोलनमा अहिले अगाडि बढिरहेका छौँ। त्यसलाई जोड्ने क्रममा आज हामीले धेरै लामो समयदेखि हेरिरहेका छौँ बोजेनीमा भइरहेको एउटा अन्याय, त्यहाँका जनता, त्यहाँका महिला दिदीबहिनीहरू जसले आज रबरको, जसले एउटा चप्पलको खाली खुट्टाको साथ चाहिँ यो देशमा न्याय मागिरहेका छन्, तर उनीहरूलाई नदेख्ने, उहाँहरूकै ट्याक्स तिरेर आजभोलि गाडी चढेर एसीमा चाहिँ 5 तारे होटलमा बसेर लन्च डिनर गर्ने नेताहरूलाई यो च्यालेन्ज उहाँहरूले गरिराख्नु भएको छ। त्यसलाई प्रदेश नम्बर 1 का हामी आम तमाम आदिवासीहरू मात्रै नभएर प्रदेशवासी जो न्यायको पक्षमा छौँ, यहाँहरू तपाईँहरूको साथमा छौँ। म यो कुरा जाहेर गर्नको लागि यहाँ चाहिँ उपस्थित भएको छु।
Indigenous Voice.
Tamang मौलिक सेलो संगीत तेस्रो महोत्सव राजधानीमा यसै साता आयोजना हुने भएको छ। नेपाल तामाङ कलाकारको आयोजनामा सेलो संगीत महोत्सव हुने भएको हो।
यसैसाथ एक पत्रकार सम्मेलनको आयोजना गरी सेलो महोत्सवको आयोजना गर्ने जानकारी दिएको हो। नेपाल तामाङ घेदुङको सभाहलमा आयोजित सम्मेलनमा जानकारी दिएअनुसार तामाङ मौलिक सेलो गीतको प्रवर्धन र संरक्षणको लागि संघले आयोजना गर्न लागेको हो।
तेस्रो तामाङ मौलिक सेलो सङ्गीत महोत्सव 2080 अवधारणा 2080 8 महिना 20 गते आज सम्पूर्ण सञ्चारकर्मी मित्रहरू एवं उपस्थित सबैमा नमस्ते फ्याफुल्ला। सर्वप्रथम त नेपाल तामाङ कलाकार सङ्घ स्थापनाकालदेखि विभिन्न उतार चढावका साथ तामाङ भाषा, संस्कार, संस्कृति, तामाङ गीत सङ्गीतका साथै तामाङ कलाकारहरूको हकहित संरक्षण र प्रवर्धनका लागि सदैव अग्रपङ्क्तिमा रहेको कुरा तपाईँहरू सबैमा जानकारी गराउन चाहन्छौँ। नेपाल तामाङ कलाकार सङ्घले पहिलो तामाङ सेलो सङ्गीत तथा खाना महोत्सव 2076 र दोस्रो तामाङ मौलिक सेलो सङ्गीत महोत्सव 2078 भव्य रूपले सम्पन्न गर्न सफल भएको कुरा यहाँहरू सबैमा सर्वविदितै छ। बीचमा भने हामीले कोभिड-19 का कारण 2077 सालमा भने हामीले महोत्सव कार्यक्रम गर्न सकेनौँ। 2078 को कार्यक्रमपछि हामीले तामाङ मौलिक सेलो सङ्गीत महोत्सव कार्यक्रमलाई प्रत्येक दुई दुई वर्षमा गर्ने संस्थागत निर्णय गरियो। सोही अनुसार यसपटक फेरि निरन्तरता दिँदै तेस्रो तामाङ मौलिक सेलो सङ्गीत महोत्सव 2080 को बारे अवधारणासहित यो संस्था हजुरहरूमाझ उभिन पाउँदा संस्थागत रूपमा हामी गौरवान्वित भएका छौँ।
सेलो महोत्सवमा मेन्दोमाया, खान्दोके, फापरे लगायत गीतहरू सबै डम्फुको तालमा गाउने गीतहरू प्रस्तुत गरिने भएको छ। यही मङ्सिर 29 र 30 गते हुन गइरहेको सेलो महोत्सव चुच्चेपाटी स्थित होटल हायतको खुला मैदानमा आयोजना हुने भएको हो। कार्यक्रममा डम्फु सहित ताम्बाको प्रस्तुति पनि रहने भएको छ।
Indigenous Voice.
Tharu सेवा समाजको भवन निर्माणको लागि सहयोग जुटाउन छलफल भएको छ। शनिबार अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी भवन निर्माणको लागि छलफल गरिएको हो। सामाजिक विकास प्रशिक्षण प्रतिष्ठानमा आयोजित अन्तर्क्रिया कार्यक्रमको अर्थमन्त्री प्रकाश शरण महतले उद्घाटन गर्नुभएको थियो। सो अवसरमा बोल्नुहुँदै मन्त्री महतले थारू सेवा समाजको भवन निर्माणमा आफू सरकारमा रहन्जेल पहल गरिदिने आश्वासन दिनुभयो।
खास गरेर यो जग्गाको सवालमा ठ्याक्कै म अहिले भन्न सकिनँ, यसको आफ्नै यो कम्प्लिकेसनहरू छ। यो भूमि सुधार मन्त्रालय मार्फत के गर्न सक्ने, पहिलाको के चाहिँ अभ्यास छ, त्यो पनि कोसिस गरौँ, मेरो पुरा समर्थन हुन्छ त्यो। यद्यपि त्यो हुन नसकेको खण्डमा यो जग्गा प्राप्ति तपाईँहरूको चाहिँ सहभागिताले सुनिश्चित भयो भने त्यसपछि यो निर्माण कार्यमा सरकारले कसरी सहयोग पुर्याउन सक्छ त्यसमा मेरो पुरा सहयोग र समर्थन हुन्छ भन्ने विश्वास। या म कति रहौँला नेपालमा त केही थाहा पनि हुँदैन, कति नरहने, तर म जहाँ भए पनि यही ठाउँमा भए त झनै म गरिहाल्छु। त्यसमा पुरा मेरो समर्थन हुन्छ भन्ने म यहाँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। जग्गाकै बारेमा पनि यसमा प्रयास गरौँ, त्यो अझै त्यो सम्भावना छ भने त्यसैमा अलमल्लिएर फेरि यता पनि नहुने उता पनि नहुने पनि गर्नु हुँदैन। यो यसको एउटा छोटो समयभित्र हुने नहुने एउटा निर्कोलमा पुग्न कोसिस गरौँ। म पनि त्यहाँभित्रबाट सरकारभित्रबाट चाहिँ पहल गर्छु। त्यसमा केही चाहिँ अप्ठ्याराहरू चाहिँ देखियो भने यो अभियान चाहिँ फेरि नरोकियोस्। आखिर यो जग्गा किन्न पनि बनाउन पनि सम्पूर्ण सरकारले त गर्न सक्दैन, तपाईँहरूको आफ्नै पनि अपनत्वको पनि सवाल छ। यो अभियान त अगाडि बढ्नु पर्यो पर्यो, तर त्यो सरकारको तर्फबाट पनि त्यो भयो भने सुनमा सुगन्ध भयो होइन। त्यसको चाहिँ छोटो समयभित्र यो परिणाम निस्किने ननिस्किने हामी सबै लागौँ। अब त्यो कुरा चाहिँ तत्काल जग्गाको सवालमा हुन सकेन भने यो जग्गा यहाँहरूले अगाडि बढाउँ र अनिखेर निर्माणको क्रममा फेरि सरकारले त्यसलाई योगदान पुर्याउने कुरामा सरकार पछि हट्दैन र मेरो तर्फबाट पुरा सहयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। जहाँसम्म यो थारू समुदायको पहिचान भनेको नेपालकै पहिचान हो। नेपाल भनेको विभिन्न जात जाति सभ्यता संस्कृतिको साझा फुलबारी हो, त्यसको नाउँ नेपाल हो। त्यसो हुनाले म तेजुलालजीले भन्नुभयो नि, अब अर्थमन्त्री मेरो पार्टीको आउनु भएको हुनाले जय नेपाल भने भन्नु। वास्तवमा यो सबैले जय नेपाल, यो नेपाली काङ्ग्रेसकोले मात्रै भन्ने विषय होइन।
थारू सेवा समाजका अध्यक्ष विद्यानन्द चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा प्रतिनिधि सभा सदस्य तेजुलाल चौधरी, डाक्टर नरेन्द्र चौधरी लगायतले बोल्नु भएको थियो।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigeoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.